के तपाईँ भुक्तानीको लागि कनेक्ट एपिएस चलाउनुहुन्छ कि मोबाइल ब्याङ्किङ? आजको भिडियोमा हामी यी दुई प्रणालीको सुविधा तुलना गर्नेछौँ। कुन सुरक्षित छ, कुन छिटो छ र आवश्यकता अनुसार कुन तपाईँको लागि उपयुक्त छ। Login screen. Connect APS mobile app खोल्ने बित्तिकै तपाईँलाई एकदमै साधारण लगइन इन्टरफेस देखिन्छ। यहाँ प्रयोगकर्ताले पहिलो रजिस्टर गर्दा बनाएको कनेक्ट एपिएस युजर नेम र पासवर्ड प्रविष्ट गर्नुपर्ने हुन्छ। बायोमेट्रिक लगइन। बायोमेट्रिक मार्फत लगइन गर्नको लागि यहाँ ट्याप टु लगइन विथ बायोमेट्रिकमा ट्याप गर्नुपर्छ। यदि बायोमेट्रिक लगइन इनेबल भएको छैन भने यस फिचरलाई इनेबल गर्न सकिन्छ। यसको लागि सेटिङ मेनुमा गएर बायोमेट्रिक लगइन इनेबल गर्नुपर्ने हुन्छ। यहाँ बायोमेट्रिक लगइनको बटनमा ट्याप गर्नुपर्छ। यस बक्समा लगइन पासवर्ड राखेर भेरिफाई लगइन पासवर्डमा ट्याप गर्दा बायोमेट्रिक लगइन इनेबल भएको जानकारी प्राप्त हुन्छ। यो सुविधा छिटो र सुरक्षित दुवै हो। निष्कर्ष, कनेक्ट एपिएसको युआई केही सरकारी शैलीको जस्तो लाग्न सक्छ। Mobile banking app login screen. यहाँ बायोमेट्रिक लगइन गर्नको लागि क्विक लगइनमा ट्याप गर्नुपर्छ। युजर नेम र पासवर्ड मार्फत लगइन गर्न यहाँबाट युजर आइडीमा ट्याप गर्नुपर्छ। मोबाइल ब्याङ्किङ एप चाहिँ प्रत्येक ब्याङ्कको आफ्नै एप भएकोले प्राय प्रयोग गर्न सजिलो देखिन्छ। यहाँ क्युआर पेमेन्ट तथा अन्य पेमेन्ट्सहरू गर्नको लागि अप्सन्सहरू पनि लगइन स्क्रिनमा उपलब्ध रहेको छ। निष्कर्ष, मोबाइल ब्याङ्किङ प्रयोग गर्न सजिलो। Home screen connect APS. Home screen एउटा क्लिन लेआउटमा देखिन्छ। यहाँ सबभन्दा टपमा वाट्स न्यू अन्तर्गत केही नयाँ सेवाहरू बारे देखिन्छ। वालेट ट्याब अन्तर्गत 11वटा वालेटहरूमा तपाईँले लिङ्क गरेको खाता मार्फत सिधै रकम लोड गर्न सकिन्छ। फ्याभरेट ट्याब अन्तर्गत तपाईँले एड गरेका सर्भिसेसहरू देखिन्छ। नयाँ फ्याभरेट सर्भिस एड गर्नको लागि यहाँबाट एडको बटनमा ट्याप गर्नुपर्छ। सर्च बक्समा ट्याप गरेर तपाईँले एड गर्न चाहेको सर्भिसलाई यसरी छनौट गर्नुपर्छ। यहाँ टोटल एक्सपेन्सेसमा ट्याप गर्दा विगत 7 दिनको जम्मा खर्चहरू देखिन्छ। यस्तै ब्याङ्क ट्रान्सफर गर्नु परेमा यहाँ 3वटा विकल्पहरू देखिन्छ।